Hello guys, welcome back to my new video. After long time फेरि पनि भ्लगमा आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमा आज आएको छु। आज चाहिँ एकदम स्पेसल भिडियो छ। यहाँ अस्ट्रेलियामा चाहिँ विन्टर लागिरहेको छ नि त, अनि त्यही भएर चाहिँ हामी आज पिकनिक जाँदैछौँ। पिकनिक चाहिँ मेरो साथीहरूसँग होइन, हामी कपाल कपाल भएर जाँदैछौँ। एकजना चाहिँ भाइ छन् होइन, हामीसँगै काम गर्ने भाइ, अनि त्यही भएर निस्किन लागेको। अनि सबिन चाहिँ खै उहाँ यहाँनिर पुरै सबिन चाहिँ उता के के गर्दै हुन्छ, क्रिकेट पनि खेल्यो भने भनेर सामान हाल्दै हुनुहुन्छ होइन। अब हामी त्यहाँ जान्छौँ, के के हुन्छ कसो हुन्छ हेर्दै जानुहोला। ल हेर, 9 बजे सबै जम्मा भएर पिकनिक जाने भनेको त ल यी केटा मान्छे त ल हेर फुटबल हेर्न थालेछन्। हामी चाहिँ ढिलो भएर हतार हतार आएको। लुएर दाईको घरमा त सबै जम्मा जम्मा भएर ल एकछिन फुटबल हेरौँ अनि जाम्ला भन्न पो थालेर हेर्नु त त्यहाँ टेरे पो त हामीलाई त।
13-14 वर्ष भएको।
एकदम सेन्सिटिभ।
यो त दुधहरू मात्रै छ हौ बुढी। म हेरेर आउँछु ल, माथि गाडीमै अड्के जस्तो छ।
दाइ, मेरो ब्याग पनि ल्याउनु ल।
मसँग तिम्रो गाडीको चाबी।
तिम्रो गाडीको चाबी छैन।
होइन गाइज, चिया पाक्दैछ।
यसमा तातो अलिअलि तातो पानी गरेर होइन।
होइन, त्यो यसमा अहिले पानी तताउँला एकछिन, त्यहाँदेखि त्यो हाल्ने।
पानी खै?
लु फेरि अन्त चिया बनाउनु थाल्यो हामीले त। अब त्यहाँ मैले यसो भोइस बनाउनु खोजेँ, किनभने त अब एकदम सुनाउनु नमिल्ने होइन, आफ्नो प्राइभेट कुराहरू पर्सनल कुराहरू पनि हुन्छ नि त, त्यही भएर चिया खान थालियो। अनि त्यही हो, तातो चिया खाएर नि हामी चाहिँ यसो चटपट खाने चाहिँ प्लान थियो क्या हाम्रो। अनि मोमो चटपट।
बस्नु भएन। त्यस्तो केही गर्नु कसैलाई भने म।
मेरो बोलीमा चाहिँ चर्को भन्ने।
दिदी, दिपु, यही पानी होइन हाम्रो घरमा जाने? अँ, उसले चाहिँ क्या, अनि क्या हामी।
तर दिपेन दाइले हो क्या, यहाँ राम्रो आउँछ भन्दै।
पख न, नरिसाउ प्रकृति, नरिसाउ, तिमी युट्युबमा आउँछौ, नरिसाउ। यति राम्रो मान्छे रिसाउँदाखेरि, यति राम्रो मान्छे रिसाउँदाखेरि चन्द्रमामा दाग जस्तो देखिन्छ। साथीहरू, मैले चाहिँ यहाँ भिडियो खिच्न अरू चटपट खाएको भिडियो खिच्न बिर्सेछु। अहिले चाहिँ हामी खाएर बसिरहेको छौँ। एकछिन रोशनी, एकछिन प्रकृति, एकछिन दिदी। दिदी चाहिँ के हो र? हरियोमा हरियै भएर।
प्रकृति रातो टमाटर जस्तो।
रातो रातो हुन्छ सेती।
म चाहिँ कालो होला।
ल गाइस, जिन्दगीमा कहिले पनि केटाहरूसँग पिकनिक नआउनु होला, किनभने त्यहाँ हेर्नु त ऊ ग्रुप बनाएर बसेका छन्।
किनभने फुटबल।
यसरी त यहाँ बुढी बोकेर आएर गर्लफ्रेन्ड बोकेर आएको भए त्यसरी बस्थे।
Right.
Point to be noted. अब एकछिन हामीले मोमो खानुपर्छ। मोमो खाँदाखेरि ठिक्क परेर आउँछ नि यतैतिर। ल गाइज हेर्नु, यहाँ वर्ल्ड कप लगाइरहेको छ गाइजहरूलाई, पिकनिक आएर पनि सुरु छैन।
हेजिटेसन भयो भने डेन्जर हुन्छ होइन।
ल हेर यहाँ, ल हेर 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 हेर, त चारजना पोको परेर खेलिरह।
सबै तिम्रो गीत है।
के हो र मेरो गीत?
ल गाइज, हामी चाहिँ मोमो खान थालियो। अब यसरी अब कोही चाहिँ उपर खुट्टी लाएर बसेछन्। दाइ, तपाईँलाई मोमो ऱ्याप बनाउँदैन?
यो चाहिँ होइन, म नेपाली पसलमा भने त मलाई यो
पुरै रिभर साइडमा बसेर हामी चाहिँ पुरै यसरी खाँदैछौँ। वेदरले पनि हामीलाई साथ दिएछ आज मोमो खाने भनेर।
म्याकडोनाल्ड्स माथितिर हो।
यो पानी ल्याउ न हौ केटा।
पुरै तातो तातो मोमो चटनी, वाउ।
बिपु बिपु बिपु, चिसो होइन त्यो तातो पानी हो, तातो पानी। ड्याम कि ड्याम।
ह्यान्डसम बुढा
नपढ्नु नि सक्छ भने मैले।
ह्यान्डसम
प्रकृति जस्तो लकी को छ यस्तो बिफु जस्तो?
सबैभन्दा ओबिडियन्ट मान्छे हो।
बाफ्रे, लु म पनि त्यसै पछि
ल, अब मेरो फ्यामिलीमा सबैभन्दा उयो सबैलाई सबले कसले केयर गर्छ? मैले गर्छु गर्दिनँ भन्दा म हो सबले केयर गर्छु।
ल रोशनीलाई सोधेर हुन्छ र
गर्नु पर्यो भने छोरा भएर अनि त्यो त गर्नु पर्यो।
होइन, अरू जस्तो ए म जे पाएँ त्यो गर्दै त हिँड्दिनँ नि।
कर्तव्य। गाइज, हामी चाहिँ मोमो खाइयो। ल दाइ, कस्तो भइरहेछ? दामी छ नि? चटनी मैले बनाएको। अनि दिदी कस्तो छ?
रोशनी, यो मोमो तैँले खाने छ नि, एक मिनट।
ल हेर कस्तो रमाइलो, कस्तो मजा ए रे लै
चिसो चिसो मौसममा तातो तातो
पिकनिकमा
पिकनिकमा। ल हेर, दहीको बट्टा मैले चटनी बोकेर आएको छु।
है।
कस्तो मिठो भएको छ क्या।
मिठो भएको छ एकदमै।